तपाई हिजो डडेलधुरामा जाँदै गर्दाखेरि तपाईलाई कसरी जनताले लखेट्न खोजे, हिजो केपी ओली जहाँसुकै जाँदाखेरि पनि कसरी जनताले लखेट्न खोजिराखेका थिए, तपाईहरू साँच्चै लखेटिने हो, लखेटिने नै हो या तपाईहरू सुध्रिने हो? अब यो दुईटा कुराको छिनोफानो जनताले सडकबाट गर्छ।
सोझो औँलाले घिउ आउँदैन। अब हामी सक्छौँ कि सक्दैनौँ त अब यिनीहरूलाई जहाँ जहाँ भेट्यो त्यही त्यही कारवाही गर्न। अहिले त जनताहरूले शेरबहादुरलाई खालि नाराले मात्रै, केपीलाई नाराले मात्रै, नाराले हुनेवाला छैन अब यिनीहरूलाई त। यिनीहरूलाई त ढुङ्गा हुन्छ कि बन्चरो हुन्छ कि खुकुरी हुन्छ, त्यसले हान्नुपर्ने दिन आइसकेको छ। त्यसको लागि तयार हुनुहोस्।
यो देशको राजनीति यति अशुद्ध भयो, यहाँ दल होइन कि दलहरूले गरेको यो दलदलता र राजनीतिको नाममा जुन विकृत क्रियाकलापहरू भइराखेका छन्, काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, कम्युनिस्टहरू कम्युनिस्ट जस्ता छैनन्, राप्रपाहरू राप्रपा जस्ता छैनन्। आज हामीले एउटै पार्टीको कार्यालयमा दुईटा पार्टीका झन्डाहरूसम्म देख्यौँ। एउटै चुनावमा दुईटा पार्टी, जो एउटा वामतिर छ, जो एउटा अर्को प्रजातन्त्रवादीतिर छ, तिनीहरूको एउटै झन्डाका साथ जब हामीले चुनावमा सँगै गएको देख्यौँ, यो किसिमको राजनीतिक प्रयासले मुलुकलाई कहीँ पनि पुर्याउँदैन भन्ने लागेर हामीले यो राजनीति अशुद्ध छ र यो राजनीति अशुद्ध राजनीतिलाई शुद्ध बनाउनका लागि हामीले एउटा राष्ट्रवादी मोर्चाबाट, राष्ट्रवादी कित्ताबाट एउटा सडकको माध्यमबाट जनतालाई सुसूचित गराउनुपर्छ भनेर सडकको अभियान चलायौँ। त्यसै क्रममा हामीले केही उपलब्धिहरू पनि हासिल गर्यौँ। देशमा हामीले एउटा माइकिङ गरेको भरमा 2-4 हजार जनताहरू सडकमा आउने परिस्थिति बनिसकेको थियो। तर हामीभित्रको केही कमी कमजोरीको कारणले गर्दाखेरि, हामीभित्रको केही राजनीतिक अदूरदर्शिता र राजनीतिक क्षमताको अभावको कारणले गर्दाखेरि त्यही बेलामा वर्ष दिन पनि नपुगिकन त्यो अभियान अलिकता छिन्नभिन्न भयो। पछि हामीले यसलाई नेपालका लागि नेपाली अभियानलाई राजनीतिक दलका रूपमा पनि अगाडि बढाउनुपर्छ भनेर राजनीतिक दलका रूपमा अगाडि बढाउने कोसिसहरू गऱ्यौँ। निर्वाचनमा पनि भाग लियौँ। केही छोटो उपलब्धिहरू त हासिल भए, तर मुख्य लक्ष्य अघि हाम्रो युवराज दाईले भने जस्तै मुख्य लक्ष्य भेदन गर्न सकिएको अवस्था छैन। हामी एक्ला एक्लै हिँडेर त्यो ठाउँसम्म पुग्दैनौँ भन्ने हामीले पटक पटक उद्घोष गऱ्यौँ। हामीले हरेक पटकको मञ्चमा हामीले त्यसबेला पनि हजारौँ जनसमुदायको बीचमा अहिले सहकारीको आन्दोलनबाट सहकारी पीडितको मुद्दाको खेपिराख्नुभएका रवि लामिछानेलाई पनि पटक पटक राजनीतिमा आउनुहोस् तपाईँ भनेर भन्दै गर्दा उहाँको एउटै कुरा हुन्थ्यो, म पत्रकार हुँ, पत्रकारको भूमिका मैले कसरी गर्नुपर्छ मलाई थाहा छ, म राजनीतिमा आउँदिनँ भन्नुहुन्थ्यो। अवसरवाद छोप्दै गर्दा जब काठमाडौँमा बालेन शाह, जब धरानमा हर्क साङपाङहरूले जितेर एउटा स्वतन्त्रको माहौल जन्मियो, त्यो माहौललाई अवसरलाई थुन्न खोज्दै छोप्न खोज्दै गर्दा आज तपाईँ त्यो अवसरबाट अघि युवराज दाईले भने जस्तै मलाई त्यही केटी चाहिन्छ भन्ने प्रवृत्ति हुँदाहुँदै यही व्यवस्था ठिक हुन्छ भन्दा भन्दै तपाईँलाई यही व्यवस्थाले झ्यालखानामा लगिसक्यो। यस्तो अवस्थामा अब हामीले सम्पूर्ण राष्ट्रवादी साथीहरूले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने, हामीले समस्याको कुरा मात्रै गऱ्यौँ भने हामी 365 दिन 24 घन्टा पुराण लगाए जत्तिकै गरेर वाचन गऱ्यौँ भने पनि यिनीहरूले दिएको समस्याको हामीले बखान गरेर सक्दैनौँ, त्यति धेरै चाङ भइसके समस्याका। अब हामी समाधानतिर जानुपर्छ। त्यो समाधान भनेको हामीले ठानेको, हामीसँग अहिले यहाँ बीपी काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, कमला दिदी जो हाम्रा अग्रज हुनुहुन्थ्यो त्यति बेला 62-63को आन्दोलनमा, म त्यति बेला नेविसङ्घबाट पुतली सडक र मोतीदेवीका ती घट्टेकुलका आन्दोलनहरूमा म टायर ढुङ्गा जति बेला बाल्दै थिएँ त्यति बेला मैले यो देशको राजालाई समाप्त गर्नलाई, यो देशको धर्म समाप्त गर्नलाई, यो देशको राजसत्तालाई समाप्त गर्नका लागि ढुङ्गा हानेको थिइनँ। हामीलाई ठगियो। जति बेला 63 साल जेठ 4 गते धर्मनिरपेक्षता घोषणा गरियो त्यही दिनदेखि नेपालीहरूलाई ठग्ने काम सुरु भयो र पछि आउँदै गर्दा जुन किसिमले गणतन्त्र ल्याइयो, नेपालीको म्यान्डेट नै थिएन, नेपालीको नारै थिएन। हामी पनि त्यो आन्दोलनमा थियौँ। कसैले पनि गणतन्त्र जिन्दाबाद भनेर लगाएको एउटा मात्रै पनि भिडियो क्लिप सार्वजनिक गरिदिन्छ भने म आजबाट यो मुद्दा छोडिदिन तयार छु। किन त भन्दा त्यो बेलामा हामी पनि सडकमै थियौँ, तर कसैले पनि, यहाँ कमला दिदी हुनुहुन्छ, कसैले पनि यदा कदा एका दुई जो अमेरिकन एम्बेसीबाट चलेका थिए, जो भारतीय दूतावासका हरिया घाँसमा लैनचौरका घाँसहरूमा चरेका केही युवाहरू थिए, त्यति तत्कालीन अवस्थाकाले मात्रै गणतन्त्रका एउटा दुईटा कुरा गर्थे, नभए कुनै पनि नेपाली जनतालाई गणतन्त्रको सरोकार थिएन। तर यद्यपि त्यो नहुँदा नहुँदै पनि हामीले नचाहँदा नचाहँदै पनि यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई हामीले बोकिरहेको अवस्था छ। तर अब यसको निकास के त भन्दै गर्दा फेरि पनि म पछाडि फर्किने कुरा गर्न चाहन्छु। जति बेला बीपी कोइराला भारतबाट नेपालबाट निर्वासित भएर भारतमा हुनुहुन्थ्यो र भारतबाट नेपाल आउने बेलामा उहाँले एउटा नीति लिएर आउनुभएको थियो, त्यो नीति थियो मेलमिलापको नीति। त्यही बीपीले लिनुभएको मेलमिलापको नीतिबाट मात्रै यो देशको निकास हुन्छ, नत्र भने हामी राष्ट्रवादी, कोही काङ्ग्रेस, कोही एमाले, कोही राप्रपा, कोही जनवादी, कोही आदिवासी, कोही जनजातिको नाममा लडेर सिद्धिन्छौँ। सिद्धिने हो, स्वीकारौँ, सिद्ध्यौँ, आजैबाट सिद्ध्यौँ, होइन मिलौँ र जुटौँ भने एउटा न एउटा कुनै न कुनै ठाउँमा त हामीले समात्नुपर्छ नि। यसै मार्फत म के पनि भन्न चाहन्छु भने अहिले काङ्ग्रेसमा हुनुभएका केही साथीहरू र काङ्ग्रेसको सभापतित्व गरिराख्नु भएको सभापति शेरबहादुर देउवाले पनि अब सोच्नु पर्दछ, तपाईँ साँच्चै बीपीको चेलो हो भने यो मुलुक अब अत्यन्तै सङ्कटको अवस्थामा छ। तपाईँ हिजो डडेलधुरामा जाँदै गर्दाखेरि तपाईँलाई कसरी जनताले लखेट्न खोजे, हिजो केपी ओली जहाँसुकै जाँदाखेरि पनि कसरी जनताले लखेट्न खोजिराखेका थिए, तपाईँहरू साँच्चै लखेटिने हो, लखेटिने नै हो या तपाईँहरू सुध्रिने हो? अब यो दुईटा कुराको छिनोपानो जनताले सडकबाट गर्छ र त्यो सडकको नेतृत्व अब यस्तै देशभक्त नागरिक संयुक्त मोर्चाहरू जस्तै विभिन्न मोर्चाहरूबाट बनेको एउटा ठुलो मोर्चाले गर्छ। हरेक नेपालीलाई गएर तपाईँले सोध्नुभयो, म त एउटा विद्यालयको एउटा कलेज स्तरको चाहिँ प्रोफेसरको नाताले पनि के भन्छु त भन्दा मैले जहाँ पनि सोध्ने गर्दै गर्दा मैले विद्यार्थीहरूलाई पढाउँदै गर्दा पनि हरेकले एउटा कुरा ठानेको छ, नेतालाई बङ्गलादेश र सिङ्गापुरमा जस्तो खेद्ने नै हो। हरेकलाई गएर सोध्नुहोस्, हरेकले यो कुरा ठानिसकेको छ, भित्रभित्रै भनिसकेको छ। तर ऊ एउटा पर्खाइमा छ, ऊ एउटा भरपर्दिलो नेतृत्व खोजिराखेको छ। जुन दिन त्यो नेतृत्व जनताले पाउँछ नि, त्यो पाएको 24 घन्टाभित्र यो देशमा अघि दाइले भन्नुभयो जस्तै कुनै पनि पार्टीका पार्टी कार्यालय रहँदैनन्, किनभने जनताले चाहिँ मन मनमा ठानिसकेको छ। विश्वविद्यालयमा पढाउनु भएका प्रोफेसरहरू हुनुहुन्छ, हरेकले एउटा रिसर्च गर्नुहोला। म हरेक पसलमा जाँदा, चिया पसलमा जाँदा, विद्यार्थीसँग अन्तरङ्ग गर्दाखेरि हरेकलाई सोध्छु, के तिमी सन्तुष्ट छौ? कोही एकजना मान्छे पनि सन्तुष्ट छैन। हामी जस्तो युवा कोही पनि सन्तुष्ट छैन। कसैलाई पनि सन्तुष्टि नदिने, न त्यो ब्यासमा बसेको पुराण भन्ने गुरुलाई यसले सन्तुष्टि दियो यो व्यवस्थाले, न पढाउने शिक्षकलाई सन्तुष्टि दियो, न युवालाई सन्तुष्टि दियो, न बाबुआमालाई सन्तुष्टि दियो। यति धेरै असन्तुष्टि बाँड्ने र यति धेरै जनतालाई असन्तुष्ट बनाउने यो व्यवस्था हामीलाई काम छैन। हामीले यसलाई जरैदेखि उखालेर फ्याँक्नुपर्छ भन्ने हिजो 5 वर्षदेखिको त्यो ऊर्जा 1-2 वर्ष मैले आफ्नै कारणले, आफ्नो व्यावसायिक र आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि कहीँ कतै पनि मैले आफ्नो कुराहरू राख्ने अब अवसर पाएको पनि थिइनँ र मैले त्योबाट अलिकति पछाडि पनि थिएँ। किन त भन्दाखेरि धेरै बोलियो तर जनतामा पनि एक प्रकारको समस्या छ र त्यो समस्या जनताले नै कुनै दिन न कुनै दिन भ्रमबाट मुक्त हुन्छन्। जस्तै हामीले पचासौँ हजार मान्छेलाई विद्रोही बनाइसकेका थियौँ, ती मान्छेहरूलाई रवि लामिछाने लगायतको पार्टीहरूले होल्ड गरेर राखिदियो। ती आन्दोलन गर्न आउनका लागि तयार थिए, तर त्यो के भन्छ भने 84 सालमा म आउँछु, यो देशलाई स्वर्ग बनाउँछु। के यो यही किसिमको व्यवस्थामा भगवान रामको प्रकट भयो भने पनि यहाँ केही सुधार हुनेवाला छ? छैन। किन त भन्दाखेरि यो व्यवस्था नै स्टेट क्याप्चर गरिएको छ। हरेक नियुक्तिमा हरेक ठाउँमा स्टेट क्याप्चर गरिएको छ र यो क्याप्चरको जुन सिद्धान्तमा हिँडेका छन् र ठुला दलहरू नै सप्रिनुपर्छ। म अझै पनि भन्दैछु, विशेष गरी काङ्ग्रेस र एमाले नै सुध्रिनुपर्छ। उनीहरू सुध्रे भने देशले लय लिन्छ, देशको राष्ट्रियताले पनि लय लिन्छ। उनीहरू सुध्रेनन् भने जनताले उनीहरूलाई लखेट्छन्। यो कुरा म यसै मञ्च मार्फत हामी नेपालका लागि नेपाली पार्टीको तर्फबाट समयले परिस्थितिले म रहरले नेपालका लागि नेपाली पार्टीको अध्यक्ष भएको होइन। धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको मनोभावनालाई उहाँहरू विचलित नहुनुहोस्। हिजो म आफूले गरेको प्रतिबद्धताबाट म आफू पछि नहट्नका लागि पनि केही थोरै सीमित सङ्ख्याका साथीहरूलाई आफ्नो ठाउँमा राखिराख्नका लागि पनि बाध्यतावशले मैले अध्यक्षता ग्रहण गरेको हुँ। मैले रहरले होइन, म यो कुनै पनि बेलामा पद त्याग गर्न पनि तयार छु। यहाँ श्रद्धेय हाम्रो सम्मानित केशरबहादुर विष्ट दाईको अगाडि मैले पदको कुरा गरेँ भनेदेखि म एकैछिनमा धुलो पिठो हुन्छु।
कारण के त भन्दा उहाँ एउटा त्यागको प्रतिमूर्ति हुनुहुन्छ नेपालका लागि, उहाँ एउटा त्यागको नमुना हुनुहुन्छ। उहाँका अगाडि हामीले एउटा कुरा सिक्नुपर्छ, मुलुकलाई पहिलो प्राथमिकता दिएर हामीले अगाडि बढ्नुपर्छ भन्दै यस देशभक्त नागरिक संयुक्त मोर्चा बन्न लाग्दादेखि बन्दादेखिको जसरी हामीले एउटा पर्दा पछाडि पर्दा अगाडि हामीले एउटा भूमिका निर्वाह गऱ्यौँ, त्यो भूमिका निर्वाह गर्न तपाईँहरूले दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै एउटा युवराज दाईले मलाई सूचना सुनाइदिनु पनि भन्नुभएको छ। अन्त्यमा मैले एउटा सूचना सुनाएर सकेँ सर। राष्ट्रपति रामचन्द्र पौडेलले उपचारका नाममा भारतमा जाँदै गर्दाखेरि 54,65,977 रुपियाँ पैसा जुन राज्य कोषबाट लिनुभएको छ, त्यो राज्य कोषबाट पाउने जनस्वास्थ्य सेवा ऐनको दफा 30 ले प्रष्टसँग उहाँले त्यो पैसा लिन पाउनु हुँदैन भनेर भनिसकेको अवस्थामा त्यो पैसा उहाँले चलाउनु जुन भएको छ राज्य कोषबाट, त्यो स्पष्ट रूपमा भ्रष्टाचार हो र त्यस्ता भ्रष्टाचारजन्य कार्य गर्ने व्यक्तिहरूलाई ती जोसुकै हुन् तिनीहरूलाई महाभियोग लगाउनुपर्छ भन्ने अभियान चलाउनु भएको छ। त्यसमा हामीले पनि साथ दिएका छौँ र त्यो अभियानले हस्ताक्षर अभियान चलाएको छ। माइतीघर मण्डलामा रत्न पार्कमा हस्ताक्षर अभियान चलाएको छ। म यसै मञ्च मार्फत साथीहरू सबैजनालाई त्यहाँ गएर एकबद्धता जनाउनु हुनका लागि पनि अनुरोध गर्दछु। त्यसै गरी बबरमहलमा लक्ष्मीनारायण मन्दिर 3 रोपनी 6 आना केही पैसा दामको मन्दिरलाई व्यक्तिको नाममा मन्दिरै सरुवा गरिएको छ। त्यसमा अदालतका न्यायाधीशहरूको पनि केही गलत भूमिकाहरू देखिएको छ। त्यसका पक्षमा विपक्षमा पनि हामीले उत्रेर त्यो मन्दिर भनेको मन्दिर नै हो, त्यहाँ मन्दिरकै क्रियाकलाप हुनुपर्छ भनेर त्यसका लागि पनि हामीले लडेका छौँ र अहिले 4 बजे पछाडि त्यहाँ दीप प्रज्वलन गर्ने र केही गुरुहरू, प्रसिद्ध गुरुहरू आएर दीप प्रज्वलन गर्ने भन्ने कार्यक्रम पनि छ। त्यहाँ पनि सहभागिता जनाइदिनु हुनका लागि अनुरोध गर्दै मेरा तिता वचन, मेरा मिठा वचन तपाईँहरूलाई कस्तो लाग्यो, यदि कसैलाई बिजेको भएदेखि क्षमा प्रार्थी माग्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
अस्ति कुनै बेला भदौ 16 गते इराकमा 12 जना नेपाली मारिँदा काटिँदा जुन जनताहरू सडकमा ओर्लिएर म्यान पावर कम्पनी ध्वस्त गरे, त्यही रूपमा हामी उत्रन सकेर यो 47 सालपछिका नेपाललाई शासन गर्ने दलहरूको हेडक्वार्टर ध्वस्त गर्दै यिनीहरूलाई जहाँ जहाँ भेट्यो त्यही त्यही छप्काउने आन्दोलन गर्यो भने परिवर्तन आउँछ, होइन भने आउँदैन। त्यसो गरिरहँदा हामीले यिनीहरूका मालिकसँग पनि लड्नुपर्छ, फेरि याद गर्नुहोला। किनभने 7 सालदेखिको 63 सालसम्मको नेपालमा जुन किसिमको परिवर्तन भए त्यो परिवर्तनको सम्वाहक उता बसिरहेको छ दक्षिणमा, त्योसँग पनि हामीले लड्नुपर्छ। यहाँ भित्रबाट भएर हुँदैन, हामीले छिडी मात्रै सफा गरेर हुँदैन, हामीले लड्नु पर्दा तिनीहरूसँग पनि लड्नुपर्छ र त्यसको लागि हामी कतिजना तयार छौँ। हिजो माओवादीले जनयुद्ध सुरु गर्दा के भन्थ्यो भने हामी देशीय राजतन्त्र र भारतीय उत्पीडन र विस्तारवादलाई ठिक गर्छु भनेर नेपाली जनतालाई झुक्का होइन, आखिर ऊ त भारतकै गोटी रहेछ नि त, कि होइन भन्नुहोस्। 12 बुँदे कसले गरायो? भारतले हो कि होइन? दिल्लीमा भएको कि होइन? हिजो जन्मेकालदेखि दिल्ली सम्झौताको विरोध गर्ने नेपालका वामहरू कहाँ गएर विसर्जन भए त? यिनीहरूलाई वाम भन्न मिल्छ? यिनीहरूलाई त जुन ठाउँमा भेट्यो यिनीहरूलाई चट्टाचट काट्नुपर्ने दिन आइसक्यो। सक्नुहुन्छ? म नेतृत्व गर्छु, आउनुहोस्, हतियार बोकेर, बन्चरो बोकेर हुन्छ कि आउनुहोस्, के बोकेर म नेतृत्व गर्छु ल आउनुहोस्। यहाँ कतिजना हुनुहुन्छ, यहाँ जतिजना हुनुहुन्छ धेरै एज कटिसकेका हुनुहुन्छ, मैले यहाँ युवा धेरै देखिरहेको छैन। म प्रस्तुत गर्छु युवा मेरो कार्यक्रममा। अब यिनीहरूलाई जहाँ जहाँ काट्ने भेट्यो त्यही त्यही काट्ने, नत्र भने हुनेवाला छैन अब। त्यस कारणले गर्दाखेरि आज यो देशभक्त नागरिक संयुक्त मोर्चा भनेर जुन यहाँ जम्मा हुनुभएको छ, यहाँहरूलाई मेरो अभिवादन छ। तर भनिहाल्यो नि, अब नलडिकन हुने बेला भएको छैन। सोझो औँलाले घिउ आउँदैन। अब हामी सक्छौँ कि सक्दैनौँ त अब यिनीहरूलाई जहाँ जहाँ भेट्यो त्यही त्यही कारवाही गर्न। अहिले त जनताहरूले शेरबहादुरलाई खालि नाराले मात्रै, केपीलाई नाराले मात्रै, नाराले हुनेवाला छैन अब यिनीहरूलाई त। यिनीहरूलाई त ढुङ्गा हुन्छ कि बन्चरो हुन्छ कि खुकुरी हुन्छ, त्यसले हान्नुपर्ने दिन आइसकेको छ। त्यसको लागि तयार हुनुहोस्।